अब राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा बहुमत मात्र होइन, दुई तिहाइको नजिक छ र यो बीचमा हिजो साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह, रवि लामिछानेलाई फोन गरेर बधाई शुभकामना दिएको र आगामी दिनमा मिलेर काम गर्ने आश्वासन दिएको विषय पनि चर्चामै छ। यही बीचमा पुराना दलभित्र काङ्ग्रेसभित्र चाहिँ अब गगन थापाले राजीनामा दिने भन्ने विषय र होइन कसले गगन थापाले राजीनामा दिनु पर्दैन, बरु नियमित महाधिवेशन गरेर जाउँ भन्ने विषयमा पनि सुझाव दिएको हामी पाउँछौँ। एमाले भित्र पनि अब एमाले पुनर्गठन गर्ने कुरा निकालेका छन् प्रदीप गेवाली र विष्णु पौडेलले। यसलाई कसरी हेर्नु भएको छ? जहाँसम्म भारतीय प्रधानमन्त्रीले फोन गरेर रवि बालेनलाई शुभकामना दिएको विषय र सहकार्य गर्ने विषयमा आश्वासन दिएको विषय के हो?
त्यसमा गम्भीर पोलिटिकल मेसेज छ बुझ्नेलाई।
हजुर।
हेर्नु, अमेरिकाले ब्यालेट के अरे भोटिङ सिद्धिने बित्तिकै शुभकामना दियो र केमा चाहिँ जोइन्टली काम गर्ने, संयुक्त रूपले काम गर्ने भन्यो भनेदेखि सुरक्षा, हाम्रो कमन सुरक्षा भन्यो।
हो, सुरक्षा। हो
हेर्नु, त्यसपछि चाइनाको आयो शुभकामना जब यिनीहरू बहुमततिर बढे, अनि लास्टमा मोदीले फोन गर्यो।
हो हो
यो फर्स्ट टाइम हो नेपालमा मोदीले एउटै पार्टीका दुईटा नेतालाई एकैचोटि फोन गरेको। त्यसले के देखाउँछ भने स्वतन्त्र पार्टीलाई एकदम नजदिकबाट भित्रबाट भारतले एनालाइज गरिसकेका छ। यी दुईजना मिलेनन् भने यो सरकार कुनै बेला पनि ढल्छ, त्यो मोदीले राम्ररी बुझेको छ। तिमीहरू मिलेर अगाडि बढ र शान्ति र स्थिरताको लागि हाम्रो दृढ समर्थन छ भनेको छ। पहिलो सुशीलालाई दिएको सन्देशमा अटल भनेको छ, दृढ भनेको छ, के भने हाम्रो विश्वास त्यसमा मात्रै छ है भनेको।
हो हो
तिमीहरूले शान्ति र स्थिरता ल्याउन सकेनौ भने हाम्रो समर्थन छैन भनेको हो। अब यहाँ शान्ति र स्थिरताको के चाहिँ यहाँ मोदीलाई के को चाहिँ शङ्का छ यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा भने यिनीहरू यङ छन्, भर्खरका छन्, केटाकेटी नै छन् अरू नेताहरूको एक्सपिरियन्सको अगाडि।
हजुर।
सीको अगाडि यिनीहरू बच्चै हुन्, ट्रम्पको अगाडि यिनीहरू बच्चै हुन्, मोदीको अगाडि पनि बच्चै नै हुन्, हो कि होइन? त यिनीहरू अमेरिकन प्रेसर, चाइनिज प्रेसरमा नपरुन् भन्ने पनि यो सन्देश हो। अब स्थिरता र शान्ति कहिले आउँछ? तपाईँले अमेरिकन इन्ट्रेस्टमा चाइनिजहरूलाई सुरक्षा थ्रेट गरिदिनु भयो भने यहाँ अस्थिरता आयो। त्योभन्दा अर्को के छ? चाइनालाई गएर हामीले गएर एट्याक गर्ने होइन होला, चाइनाले हामीमाथि एट्याक गर्ने होइन होला। अमेरिकन इन्ट्रेस्ट चाहिँ यहाँ कायम हुन नदेऊ भनेको एउटै शब्दमा उसले सबै चिज भनिदिएको छ, एउटै लाइनमा बुझ्नेलाई है। अब यो चिज किन भनेको छ? यो वार्निङ पनि हो। हेर्नुहोस्, धम्की चाहिँ होइन कि वार्निङ हो यो है। के वार्निङ हो भनेदेखि तिमीहरू अमेरिकनहरूको प्रेसरमा परेर चाइनिजहरूलाई नजिस्काऊ है भनेको हो।
हजुर।
किन भन्नुहुन्छ भने अमेरिकाको जुन सन्देश छ, बडा खतरनाक सन्देश छ। हेर्नु, यस विषयमा भोलि म एकजना मिलिट्री अफिसरले मलाई बोलाएको छ अघि बागमती टिभीमा, हाम्रो माधव सुन्दर खड्का हुनुहुन्छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला होइन, मेरो ज्वाइँ पनि हो।
हजुर।
म आफ्नो घरभन्दा बाहिर गएर इन्टरभ्यू दिन्न, तर ज्वाइँको प्रेसर भएको हुनाले मैले एक्सेप्ट गरिदिएको। म यस चिजलाई त्यहाँ क्लियर गरौँला है डिटेलमा, किनभने उहाँसँग कुरा गर्दा एउटा एक्सपर्टसँग, तर इन सर्ट लेम्यानको लागि, साधारण मान्छेलाई बुझ्नको लागि हाम्रो समान सुरक्षा समस्या के छ अमेरिकासँग? हामीलाई चाइनाले एट्याक गर्यो, या भारतले एट्याक गर्यो भने हामीलाई अमेरिकन सहायताको जरुरत पर्ला। हामी गएर चाइनासँग लड्ने त होइन, कि त अमेरिका आउनु पर्यो र हामीले चाइनासँग लड्न जानु पर्यो कि भारतसँग लड्न जानु पर्यो।
हो।
यो दुइटै चिजमा हामी असक्षम छौँ। यो हाम्रो लागि आत्मघाती हुन्छ। हेर्नु, अब एउटै चिज के हुन सक्छ, मैले पनि सोचेँ, भोलि यस विषयमा कुरा गरौँला। अहिले इरानको लडाइँ एउटा बडा भयङ्कर स्टेजमा पुगेको छ, भयङ्कर स्टेजमा पुगेको छ।
हो।
त्यहाँ के चिजमा चाहिँ डिस्कस भइराखेको छ, किनभने म त इन्टरनेसनल बस हुन्छु नि त, होइन, मलाई कसैले फोन गर्दैन, त्यो भ्रममा कोही नपर्नु, न इन्डियनहरूले फोन गर्छ, न मलाई चाइनिजले फोन गर्छ, न अमेरिकनले फोन गर्छ।
हो।
म उनीहरूले बोलेकोबाट अर्थ निकाल्छु, त्यति मात्रै हो। त्यहाँ केमा चाहिँ छ भनेदेखि अब यो लडाइँ लामो जाने भयो। हेर्नुहोस्, लामो गएपछि त्यहाँ त तपाईँले चाहिँ गोरिल्ला वारफेयर बाहेक अर्को चिज गरेर त तपाईँले त त्यहाँ मान्छे त सैनिक त उतारेर कब्जै गर्नु पर्यो। उसले कब्जा नगरिकन छोड्दैन अमेरिकाले, उसले आफ्नो स्पष्ट गरिदिइसक्यो उसको लक्ष्य। हेर्नु, र इजरायलले पनि त्यो गरिदिइसक्यो। अहिले बिचमा छोडिदियो भनेदेखि जसरी हामी कामा यहाँ 24 गते जुन आन्दोलन भयो त्यस बेलामा हामीहरूले ओली, शेरबहादुर, प्रचण्डलाई आउने फेरि आउने नगरिकन हामीले बिदा गरिदिन पाएको भए, ल्याउने चाहिँ यिनै बालेनहरूले ल्याएको हो नि त।
हजुर।
त्यो नगरेको आज चुनावको रङ नै अर्कै हुने थियो, आज रिजल्टै बेग्लै हुने थियो। हेर्नु, त्यस्तै त्यहाँ पनि अब सैनिक चाहियो। अमेरिकन एउटा मर्दाखेरि अमेरिकामा त्यसको विरोध हुन्छ, अमेरिकनले विरोध गर्छ। अमेरिकाको जनसङ्ख्या कति छ? जम्मा 34 करोड। यो एरियाको जनसङ्ख्या कति छ? भारतसँग 1.5 अरबको हाराहारी, चाइनासँग 1.5 अरबको हाराहारी। अब त्यहाँ फुट सोल्जर पठाउनु पर्यो, ग्राउन्ड फोर्स पठाउनु पर्यो, त्यसको लागि उसलाई मान्छे चाहिएको छ। हेर्नु, सेना चाहिएको छ, सिपाही चाहिएको छ। यो इरान उसले कब्जा गरिसकेपछि नेक्स्ट टार्गेट चाइना हो, त्यो सबैलाई थाहा छ। चाइनालाई पनि थाहा छ, अमेरिकालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ, रुसलाई पनि थाहा छ। अब त्यो आउनको लागि उसले भारतलाई आफ्नो पक्षमा लिनको लागि एक घन्टा एक महिना अगाडि तपाईँको ऊ गरेको थियो, के अरे आइपिएसको कमान्डर भारत आएर भारतीय सेनाका टप लिडर, CDS भन्छ, चिफ अफ आर्मी स्टाफ भन्छ, चिफ अफ नेभल स्टाफ भन्छ, चिफ अफ एयरफोर्स, यी तिनटैसँग कुरा गरेर, अजित डोवलसँग कुरा गरेर आइपिएसको कमान्ड चाहिँ भारतले संयुक्त रूपमा गरिदिनु पर्यो र त्यसको हेडक्वार्टर भारतबाट सञ्चालित गरिदिनु पर्यो भनेर ऊ यहीँ आउन खोज्दैछ अमेरिका। अब त्यसको लागि लड्न त सिपाही चाहियो। अब भारत बेस भइदियो, उसलाई नेपाल चाहिँदैन। भारत बेस भएन भने नेपाल चाहियो। यो न सिम्पल कुरा त अर्को छँदै छैन। अब हामीले सैकडौँ वर्षदेखि ब्रिटिसलाई हामीले म्यान पावर दिएको छ, हो कि होइन? फौजमा भर्ती केन्द्र खोल्न दिएको छ, त्यो ब्रिटिस साम्राज्यको पालादेखिकै हो।
हजुर।
जब भारत आजाद हो, ब्रिटेनलाई पनि हामीले त्यो कन्टिन्यू गरेछ, भारतलाई पनि दिएको छ। इन्डियन आर्मीमा पनि हाम्रो गोर्खाली भर्ती केन्द्र छ नि, छ कि छैन?
हजुर छ।
त्यस्तै उसले नेपालबाट त्यो सुविधा खोजेको हुनुपर्छ, नभए अर्को चिज के छ नेपालबाट? अब अगर त्यहाँ भर्ती केन्द्र खोलिदियो या भर्ती खोलिदियो र $1500 मिनिमम दिने गरिकन, सिपाहीको $1500 दिने गरिकन अगर उसले चाहिँ कुनै नोटिफिकेसन निकालिदियो भनेदेखि नेपाल आर्मी त सुई हुन्छ नि त, सबै जान्छ नि। $1500 भनेको 2.25 लाख भयो। यहाँ सिएनसीको 2.25 लाख हुँदैन, हो कि होइन? एकछिन बन्द गरौँ यो पनि। ए भाइ, त्यो एउटा चिज हुन सक्छ, त्यो एउटा चिज हुनसक्छ। अब यति डिपली नजाउँ, अब हेर्दै जाउँ अघि। अब त्यो वार्निङ गरेको हो मोदीले, होइन? मोदीको सन्देशमा त्यो छ। अब उनीहरूलाई त भित्री बाहिरी सबै थाहा छ नि त, के गर्न सक्छ के गर्नु। उनीहरू त अब डिफेन्सिभ भइसक्यो। उसलाई के अरे ताइवानको लडाइँ लड्नु छ अमेरिकाले चाइनालाई दबाउनको लागि, आफ्नो मिलिट्री सुप्रोमेसी कायम गर्नु छ, डलरलाई फेरि बलियो राख्नु छ। त्यो चिज गर्दाखेरि अहिलेको त्यो अमेरिकन चाहना त्यो हो भन्ने मैले बुझेको छु। भगवान्ले गरोस् यो नहोस्।
जहाँसम्म नरेन्द्र मोदीले श्याम बस्नेतज्यू बालेन शाह रवि लामिछानेलाई समर्थन गरेको भनेर बुझ्ने कि यसमा केही सुझाव भनेर बुझ्ने कि अब यो जहाँसम्म टेलिफोन संवादले के अर्थ राख्छ?
यसले के गर्छ भने यिनीहरूको धक खोलिदिएको। हेर्नु, फर्स्ट टाइम यिनीहरू एउटा देशको लिडर भएर, प्राइम मिनिस्टर भएर आउँदैछन्, हो कि होइन?
हो।
मोदीसँग भेटेको छैन अहिलेसम्म, सीसँग भेटेको छैन, ट्रम्पसँग भेटेको छैन।
हो।
त यिनीहरूको धक फुकोस् भनेर, आफ्नो दिलको कुरा राम्ररी भनोस्, मसँग नहिचकिचाओस् भनेर मोदीले बाटो खोलिदिएको हो त्यो। है, तपाईँलाई मसँग डर लाग्छ भने मैले नै तपाईँलाई ए महेश भाइ आउनुहोस् आउनुहोस् भनेर सोफामा सँगै राख्यो भनेदेखि त त्यो दिनदेखि त तपाईँको धक फुकिगयो नि।
हो।
अहिले तपाईँ प्रधानमन्त्री कहाँमा कोही जाँदाखेरि लगलग कामेर बोल्न नसक्ने त्यस्तो पनि हुन्छ, हो कि होइन?
हो।
माइकको अगाडि कसैले बोल्न पनि सक्दैन, त्यस्तो त हुन्छ नि। तपाईँलाई सुरु सुरुमा त्यो भयो होला, मलाई पनि हुन्थ्यो।
हो।
त्यो धक फुक्नुपर्छ, त्यो धक फुकाइदिएको हो, आफ्नो कुरा भनिदिएको हो। यी पढे लेखेका छन्, बुझेका छन्, कसले सपोर्ट गरेका छ, कसरी हामी आयौँ, त्यो सबै यिनीहरूलाई राम्ररी थाहा छ। हामीले त्यसको विश्लेषण गरिराख्नु पर्दैन। एउटै चिज के छ भने यो आउने सरकारलाई प्रचण्ड बहुमत, यो कसैले एक्सपेक्ट नगरेको वचन, यो करिब करिब इम्पोसिबल चिज इम्पोसिबल भएको छ।
हो। हो। यो व्यवस्थामा, संसदीय व्यवस्थामा बहुमत दुई तिहाईको त कसैले पनि कल्पना गरेको थिएन, तर 76 अनुसारै सरकार गठन हुँदैछ।
त्यो मात्रै होइन, त्यही त मैले के भन्दैछु भने यो अकल्पनीय छ अघि, यो असम्भव चिज सम्भव भएको छ। यो एउटा चमत्कार हो। यो यस्ता चिज त भगवान्हरूले मात्रै गर्छ, सुपर पावरले मात्रै गर्छ, कि भगवान्ले गर्छ कि सुपर पावरले गर्छ। यति भएपछि मान्छेले बुझ्नु। अब यो प्रचण्ड बहुमत छ भने प्रचण्ड समस्या सँगसँगै छ। अब त्यो प्रचण्ड जुन समर्थन छ त्यसले यो प्रचण्ड समस्यालाई हल गर्न यिनीहरूले युज गर्छन् कि त्यसबाट भाग्नलाई चाहिँ अर्कालाई सहायता माग्छन्, कुनै विदेशी शक्तिसँग, यी तिनवटा मध्येमा एउटासँग माग्छन्। त्यो चाहिँ हेर्न बाँकी छ। यिनीहरूले त्यो मागे भनेदेखि नेपालै रहँदैन। हेर्नुहोस्, आज त्यहाँ इरानमा अघि भन्दा भन्दै छुट्यो, अमेरिकाले के चिजमा चाहिँ यिनीहरूको छलफल भइराखेको छ भने कि त ल्यान्ड फोर्स उतार्ने कि त्यहाँ ट्याक्टिकल न्युक्लियर आर्मामेन्ट सुरु गर्ने
हो। हो। पुटिन र ट्रम्प बीच पनि त फोन वार्ता भएर कुराकानी भएको विषय आइरहेको छ।
छ नि। यहाँ के छ भन्नुहुन्छ भने ट्याक्टिकल भनेको सानो 5 टन 7 टनको वारहेडमा मिसाइलमा हालेर गर्छ, त्यसले एउटा लिमिटेड एरिया मात्रै कभर गर्छ। ठुल्ठुलो चाहिँ मिसाइल हाल्यो भने त्यो त त्यो क्षेत्र नै सिद्ध्याइदिन्छ। इरान मात्रै होइन, त्यो कुवेत सुवेत सौदी सबै जान्छ, त्यसको रेडिएसन त्यहाँ पनि फैल्छ।
अनि इरानले किन न्यु खोजिराखेको छ भने जो इरानले न्यु खोजिराखेको छ, उता ट्रम्पले इरानलाई चेतावनी दिँदै लडाइँ आवश्यक परेसम्म जारी रहन्छ। अब युद्ध विरामका वार्ता पनि भयो, तर इरानले त्यसलाई अस्वीकार गर्यो नि त, यसो किन गर्दैछ इरान?
तपाईँ एउटा कुरा भन्नुहोस्, कसैले युक्रेनले रसियासँग लडाइँ गर्न सक्छ भनेर सोचेको थियो। आजभन्दा 4 वर्ष पहिले जब यो मैले न्युज सुन्दाखेरि यो एक हप्ता पनि टिक्दैन भन्थे, आज 4 वर्ष भयो।
हो।
यो इरान पनि 4 वर्ष लम्बिन बेर छैन। ट्रम्प र पुटिनको कुरा के भएको थाहा छ? अहिले उनीहरूलाई यो जुन intelligence report, tactical intelligence report China र रसियाले सप्लाई गरिराखेको छ, जसरी युक्रेनलाई अमेरिकन हात हतियार र पैसाको समर्थन छ, त्यसको बलले लडिराखेको छ नि। त्यो त जेलेन्स्की त एउटा अगाडिको एउटा मोहरा मात्रै हो नि त, हो कि होइन? प्लानिङ त वासिङटनमा हुन्छ नि त। भोलि यहाँ के हुने हो नेपालमा त्यो त वासिङटनमा हुन्छ, हाम्रा यी फ्याङ्टाहरूले गर्ने हो र होइन? भारतले के गर्नु पर्यो भनेदेखि न्यु दिल्लीमा हुन्छ, अजित डोभालले त्यसको प्लानिङ गरेको हुन्छ, मोदीले त्यसलाई के अरे एप्रुभ गरेको हुन्छ, अनि मात्रै हुन्छ नि। त्यो त क्लियर छ। चाइनाले यहाँ के गर्नु पर्यो भने त्यो बेजिङमा हुन्छ, यहाँ यिनीहरूले गर्ने त होइन नि त। यो सबै चिज क्लियर छ अघि। त्यसो भएको हुनाले अब हामीले चाहिँ के सोच्नुपर्छ भने त्यो tactical warhead, nuclear warhead अगर त्यो गर्ने हो भने त्यो एउटा अर्को उसमा पुग्छ।
हजुर।
ट्रम्पको भनाइ के छ भनेदेखि when we have nuclear arsenal why not use it भन्छ ऊ ठाडै, कि बनाउँदै नबनाउनु, बनाएपछि युज गर्न पाउनु पर्यो, नभए किन बनाउनु भनेपछि त्यो स्थितिमा पुगेको छ।
हजुर।
अब समस्यामा अर्को के छ हेर्नुहोस्, भारतमा अहिले तपाईँको ठाउँ ठाउँमा एलपिजी ग्यासको सर्टेज भइसक्यो।
हो।
रेस्टुरेन्टहरू 2 दिनको लागि बन्द गर्ने या अल्टरनेट डेज चलाउने भन्नेमा पुगिसक्यो। अहिले त्यहाँ सिरियस मिटिङ भइराखेको छ। हाम्रो देशमा केही भएको छ? एउटा त्यो छ, महँगाई छ, गरिबी छ, बेरोजगारी छ। हाम्रा 18 लाख त्यहाँ केटाकेटीहरू जसको आधारले हाम्रो सरकार चलेको छ, देश चलेको छ, तिनीहरूको जिन्दगी के हुने हो, तिनीहरूको रोजगारी के हुने हो, जिन्दगी हत्तपत्त नमर्ला।
हो। त्यो त बालेन र रविले गर्ला नि त बस्ने चाहिँ। अब उहाँहरू सरकारमा आउँदै हुनुहुन्छ, बहुमत दुई तिहाई सहितको सरकारमा आउँदै हुनुहुन्छ, उहाँहरूले यसमा पहल गर्नुहुन्न अब?
मलाई एक मिनट, पहिले समस्या बताइदिउँ, त्यसपछि गर्छन् गर्दैनन् उनीहरूको कुरा त्यसपछि आउँला। अघि एउटा त्यो छ, 75 लाखको पैसा खाइदिएको छ, तिनीहरूसँग पैसा छैन, महँगी बढिराखेको छ। भोलि गएर जसरी ब्लकेटको बेलामा, नाकाबन्दीको बेलामा हामीहरू एक एक चिजको लागि तडपेका थियौँ, तर त्यस बेला हाम्रो आर्थिक स्थिति यस्तो थिएन, हाम्रो सहकारीका पैसा खाइदिएको थिएन, थियो त नाकाबन्दी के अरे नाकाबन्दीको बेलामा हामीले सह्यौँ, सक्यौँ, किनभने हाम्रो क्षमताले दियो, महँगी बढेको थिएन। आज हामीसँग पैसा पनि छैन, महँगी झन् बढेको छ, हाम्रो क्षमताले दिँदैन, त्यो स्थितिको फरक छ। यस्ता यस्ता समस्या छन्। हाम्रो देश टुक्रा टुक्रा भएको छ, जातिमा बाँडिएको छ, भूगोलमा बाँडिएको छ, धर्ममा बाँडिएको छ, पार्टीमा बाँडिएको छ। यस्तोलाई सम्हालेर यो समस्या फेस गर्नुपर्ने अहिलेको नयाँ सरकार बालेन र रविको काँधमा परेको छ। त्यो चिज दुइटै बोझ नै सम्झ्यो भनेदेखि त म त 6 हप्ताको टाइम दिएको छु। हेर्नुहोस्, मैले यो 5 वर्ष चल्छ भनेर मैले भन्न सकेको छैन। मैले 6 हप्ता हेर्छु, 6 हप्तासम्म यिनीहरूले के गर्छन् भनेर मैले सोचेको थिएँ। आज म किन निराश भएको छु
किन हुनुभएको छ बस्ने जो निराश भन्नुहोस् त?
भन्नुहुन्छ भनेदेखि आज निर्वाचन आयोगले एउटा न्युज निकालेको छ, विज्ञप्ति निकालेको छ, यो नयाँ सरकार अर्को हप्ता सेकेन्ड विकमा मात्रै हुने भनेको छ।
हो।
भनेपछि 8-10 गतेभन्दा पहिले हामीले नयाँ सरकार पाउँदैनौँ। यो 12 दिन भित्र हामीलाई यो थपिनुभन्दा घट्ने चिज छैन। यो सरकारले के निर्णय गर्न सक्छ? यो इमर्जेन्सी होइन, भोलि नै सरकार किन गठन गर्न सक्दैन? हामीले सोध्नुपर्ने कुरा त्यो हो नि। यिनीहरूको अब समानुपातिक सिद्धिसक्यो, अहिले क्यालकुलेसन गर्नु त हो नि।
हो।
तिमीहरूको यति सिट छ, यति यो क्लस्टरको, यो क्लस्टरको, यो क्लस्टर भने अहिले 2 घन्टा हिसाब गर्यो कम्प्युटरमा बस्यो भने त्यो निक्लिन्छ कि निक्लिँदैन? किन 12 दिन चाहियो?
किन लम्ब्याउँदैछन् त?
अब ए बाबा, पहिले मेरो प्रश्न त सोध्नुहोस् तपाईँ, त्यसपछि प्रश्न गर्नु।
तपाईँले के बुझ्नु भएको छ यस पछाडि?
12 दिन पर्खिन सक्छ? त्यहाँ त्यस्तो अवस्था छ, भारतमा ग्यासको हाहाकार छ। हिजो 120 भएको $120 पर ब्यारलको तेल अहिले घटेर 90मा आएको छ। त्यही पनि पहिले $57 को तेल अहिले 90मा हुनु हाम्रो लागि यो मुर्दामाथिको कात्रो हो कि होइन? अनि यो फोकटिया सरकारको जिम्मामा यो इमर्जेन्सी नेपालको हालत दिने कस्तो सोचाइ हो? बालेनले अहिले इन्टरफियर गर्नुपर्छ कि पर्दैन? रविले इन्टरफियर गर्नुपर्छ कि पर्दैन? गएर राष्ट्रपतिलाई भन्ने बस्नु कम्प्युटरमा छ, हिसाब किताब गर्नु पर्दैन होला। यति पर्यो यति पर्यो, हामीले त बुझिसक्यौँ, हामीले त हिसाब निकालिसक्यौँ, यसको यति सिट आउँछ यति सिट आउँछ, प्रत्यक्षको त आइसक्यो होला नि त।
हो।
एउटा रोकिएको थियो त्यो पनि खोलिदियो। त्यति छिटो खोल्न सक्ने निर्वाचन आयोगले रिजल्ट दिएर हामीलाई प्राइम मिनिस्टर दिएर उसलाई फुल स्ट्रेन्थ र फुल शक्तिले काम गर्न दिने अवस्थामा चाहिँ किन पुर्याउँदैन? यी हामीलाई शङ्का लाग्छ। अब हेर्नुहोस् कि त अहिलेको नयाँ पार्टी डराउँदैछ शक्तिलाई फेस गर्नलाई, किनभने तिनटै शक्तिले उनीहरूलाई सन्देश दिइसके, त्यो सन्देश हामीले बुझाइदिइसकेका छौँ होइन?
हजुर।
तपाईँ हामी कमा आउँदाखेरि म दिनको 4 जना 5 जनासँग तपाईँहरूले नबोलिकन सुखै दिनुहुन्न, दिनको 1-1.5 लाखले हाम्रा कुरा सुन्छन् होइन, हाम्रो कुरा सिरियसली लिन्छन्, त्यो पनि मलाई थाहा छ।
हो।
त यो चिजसँग भोलि यहाँ कुनै इमर्जेन्सी निर्णय गर्नु पर्यो, कुनै पैसा निकासा गर्नु पर्यो, कुनै एउटा कानुन पास गर्नु पर्यो भने यो अधिकार यो सरकारसँग छ। जुन बेलामा नयाँ सरकारको चाहिँ गठन भइसकेको थिएन, नयाँ पार्लियामेन्ट आएको थिएन, त्यस बेला नगर्ने सरकारले आज गर्छ भनेर हामी कसको भरले बस्नु? आज 3 करोड नेपाली बेसहारा बसेको छ। अब पशुपतिनाथको हामीले चाहिँ आराधना गर्नु कि बालेनको घरमा जानु? ल भन्नुहोस् त, बालेनको यसमा एउटा विज्ञप्ति आउनुपर्छ कि पर्दैन? के त्यो अहिले आगो मिडल इस्टमा छ, त्यहाँ 18 लाख हाम्रा भाइ बहिनी त्यहाँ जलिराखेका छन्।
हो।
अब हाम्रो रेमिटेन्समा कमी आउँदैछ, त्यहाँ यति नोक्सान भएको छ, मान्छेको नोक्सान भएको छैन तर इन्फ्रास्ट्रक्चरको यति नोक्सान भएको छ कि उनीहरूलाई कम्तीमा पनि 1 वर्ष लाग्छ पुरानो स्टेजमा पुऱ्याउनु। अनि 1 वर्ष ती हाम्रो नेपालीलाई पाल्छ? ती 18 लाख यहाँ आयो भनेदेखि त्यो 24 गते बिर्साइदिन्छ नि, भदौ 24 गते बिर्साइदिन्छ। त्यो याद गर्नु। म त्यो चिज देख्दैछु र अनि तपाईँहरूसँग बोल्छु, नभए मैले बोल्नुपर्ने के काम छ? म बुढो मान्छे, बस्थेँ खान्थेँ सुत्थेँ, मलाई आनन्द थियो, मेरो घाँटी सुक्ने गरिकन तपाईँहरू कराउन लाउनुहुन्छ। मलाई यति उत्तेजनामा बोल्दाखेरि मेरो एनर्जी लस हुन्छ, मलाई थाहा छ, मलाई मेरो स्वास्थ्यले दिँदैन, तर के गर्नु? यी अन्धा बहिराले नसुन्छन् न देख्छन्, अनि हामीलाई कराउनु परेको छ। यस्तो खतरनाक स्थितिमा हामी परेका छौँ। हेर्नुहोस्, अब यसबाट कसरी निक्लिन्छ? मेरो यहीँबाट तपाईँहरूको यो क्यामेराबाट, तपाईँहरूको च्यानलबाट मेरो यी अहिले जितेर आउने नेता, अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्रीलाई मेरो के अनुरोध छ भने सरकार तुरुन्तै बनाउनुहोस्, तुरुन्तै बनाउनुहोस्। यो 12 दिन अरू तपाईँलाई बालुवाटारमा नबस्नुहोस्, तपाईँको अर्को कुन डेस्टिनेसनहरू बरु त्यता जानुहोस्, तपाईँ सल्भ गर्न सक्नुहुन्न यी समस्याहरू। तपाईँ भारतको प्रेसर बोक्न सक्नुहुन्न, चाइनाको धम्की सुन्न सक्नुहुन्न र यहाँ अमेरिकालाई तपाईँ रोक्न सक्नुहुन्न। अनि किन तपाईँ त्यो कुर्सीमा बस्नु पर्यो? तपाईँले चुनाव सिद्धाइसक्नुभयो। मेरो हात जोडेर बिन्ती छ सुशीलाजीलाई, छोडिदिनुहोस् र केटाहरूलाई भोलि नै दिनुहोस्। कसले रोकेछ? हामीले मानिसक्यौँ, प्राइम मिनिस्टर देशले मानिसक्यो।
हो।
भारतले मोदीले शुभकामना दिइसक्यो, चाइनाले दिइसक्यो, अमेरिका दिइसक्यो, अब के चाहिँ आउन बाँकी छ र तपाईँ त्यो कुर्सीमा बसिराख्नु भएको छ? जे गर्नु थियो त गरिसक्नुभयो तपाईँले, जे ल्याउनु थियो त्यो ल्याइसक्नुभयो, हामीले त्यसलाई स्वीकार गरिसक्यौँ। अब यी केटाहरूलाई काम गर्न दिनुहोस्। अनि यो किन यो गरेको, मलाई यो चिजको चाहिँ चिन्ता छ। म अरू विश्लेषक जस्तो होइन, मलाई फ्यान फलोवरको पनि जरुरत छैन। म राजनीति नबुझ्दाखेरि हामी नेपालीले यो दुःख पाएको हो।
हजुर।
यसपालि पनि राजनीति बुझेको छ छैन, यिनीहरूको काम गर्ने तरिका कस्ता किसिमका निर्णय गर्छन् त्यसमा आधारित हुन्छ।
भनेपछि अब तपाईँले यसो भनिरहँदाखेरिमा यहाँ बालेन शाह पनि प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने विषय चर्चामा छ, मिडिया ट्रायल भएको छ, सामाजिक सञ्जालमा त्यही विषय तातिरहेका छन्। त्यसो त राज्यसभाका उपसभापति डिपी अर्यालले पनि सञ्चारकर्मी माझमा चाहिँ रवि र बालेन शाहबीच भएको सहमतिको विषयको मलाई सबै कुरा थाहा छैन, सहमति भएको छ भने त्यो कार्यान्वयन हुन्छ भनेको विषयलाई पनि मिडिया ट्रायल गरिएको छ। कतिले अब संसदीय दलको नेता हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि त त्यो राजसभाले बालेन शाहलाई बनाएको छैन अहिलेसम्म। अब बालेन शाह र रवि लामिछानेमै के खटपट आउने हो कि भन्ने विषयमा मसला बनाएर विपक्षीहरूले पनि यसलाई खेल बनाएका छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हेर्नुहोस्, म यस्ता साना कुरा, यी बोक्रे कुरामा मलाई नअल्झाउनुहोस्, मलाई त्यसमा झर्को पनि लाग्छ। यो बेमतलबको कुरा गरेर केही मतलब छैन। अगर बालेन शाह प्रधानमन्त्री भएन भने यो सरकारै बन्दैन। ल लेखेर राख्नु, लेखेर राख्नुहोस् तपाईँ। म त्यसरी भन्छु। म राजनीति बुझ्छु र बुझाउन खोज्छु। यो कसैले खेलखेल भएन भनेदेखि सरकार बन्दैन।
भनेपछि अबको प्रधानमन्त्री भनेको बालेन शाह नै हो।
ल, यो रिस्क किन लिएको? यो 12 दिन, यही 12 दिन त्यसको लागि खेलेको हो के? जुन शक्तिले यहाँ खेलिराखेको छ त्यसलाई मन परेको छैन कि अब फेरि चेन्ज गर्नुपर्ने हो? दुईटालाई त फ्यालिदिइसक्यो त, एउटा ओलीलाई फ्यालिदिइसक्यो। गगन जित्दैन भन्ने मान्छे म हुँ, अघि मैले हराउन कोसिस गरेको पनि होइन। गगन कुनै हालतमा जित्दैन, प्राइम मिनिस्टर हुँदैन, जित्यो भने पनि प्राइम मिनिस्टर हुँदैन भन्ने मान्छे म हुँ।
अनि के कारणले भन्नुभएको थियो यहाँले चाहिँ त्यसो?
अब त्यो चिजमा नजाउँ अघि। यी
होइन, अब गगनले राजीनामा दिने, केपी शर्मा ओली र एमाले भित्र पुनर्गठन गर्ने कुराहरू आइरहेका छन् त।
ए बाबा, त्यो गनाएको सिनो किन कोट्याउनुहुन्छ, त्यो नगर्नुहोस्, अरू नै सब्जेक्टमा कुरा गर्नु। यो बितेको चिज।
अब त्यसो भए काङ्ग्रेस के हुन्छ त? त्यसो भए काङ्ग्रेस अब के हुन्छ?
काङ्ग्रेस यस्तो दलदलमा फसेको छ कि त्यसलाई तान्ने मान्छे चाहिएको छ। काङ्ग्रेस सिद्धिसकेको छ। काङ्ग्रेस किन सिद्धिएको छ भन्नुहुन्छ भने उनीहरूले नीति फेर्न भनेको थियो, मान्छे फेरेर हुँदैन। मान्छे त फेरे, त्यसको स्वागत गरे सबैले, तर उही आर्जुको नीति, शेरबहादुरको नीति, निषेधको नीति गरेको हुनाले त्यही दिनदेखि गगन जित्दैन भन्ने मान्छे म हुँ। नीति फेर्न खोजेको थियो, नयाँ चिज खोजेको थियो, मान्छेको अनुहार नयाँ खोजेको थिएन। तपाईँ अनुहार चाहिँ नयाँ, चाहना चाहिँ पुरानै हो भनेपछि कसले गर्छ? त्यो बुझिसके जनताले, तपाईँहरूले बुझाइदिइसक्नुभयो। कङ्ग्रेस फेरिएको थिएन, कङ्ग्रेसले आफ्नो रूप मात्रै चेन्ज गरेको थियो, त्यसैले कङ्ग्रेस हारेको हो। म त्यो मान्छे हुँ जब ओली प्राइम मिनिस्टर हुँदाखेरि 87मा मात्रै चुनाव के अरे संविधान संशोधन हुन्छ भन्दाखेरि शेखरलाई कि त सरकार छोड कि चाहिँ राष्ट्रिय सरकार माग, नभए तिमीहरू सिद्धिन्छौ भने त्यस बेला भनेको कहिले कुनै दिन। अब त शेखर फुर्सद भयो नि, गएर इन्टरभ्यू लिनु, श्याम दाइले यो भनेको थियो कि थिएन। त्यसपछि 20 गतेपछि राष्ट्रिय सहमतिको सरकार माग कि त के अरे कि त जन्मसङ्ग्रह माग, यो संविधान संशोधन नगरिकन चुनावमा गयो भने तिमीहरू सिद्धिन्छौ, सबै पार्टी सिद्धिन्छ, यहाँ प्रजातन्त्र सिद्धिन्छ भनेर भन्ने मान्छे मै हो।
हो, तपाईँले भन्नुभएको थियो चाहिँ।
त्यो गएर उसलाई सोध्नुहोस्। मैले त चुनाव नलड भनेको थियो, चुनाव लड्ने भइसकेपछि मैले यो माग भनेर भनेको थियो। त्यो गगनले गर्यो। जुन चाहिँ शेरबहादुरले भाषण गर्थ्यो, आर्जुले भाषण गर्थ्यो, त्यही सुन्नु पर्यो। म त बिपीसँग कुरा गरेको मान्छे पो त, यी फ्याङ्टालाई मलाई मतलब छ, यिनीहरूले डुबाइदिइसक्यो। अब कसले त्यो एउटा क्विक स्यान्ड भन्ने दलदल हुन्छ जहाँ चाहिँ तपाईँलाई त्यो आफैले तान्छ क्या भित्र, त्यसलाई त एउटाले नसमातिकन त्यो त बाहिर त आउँदैन, त्यहाँभित्र तपाईँ पस्न पनि सक्नुहुन्न, टाढैबाट तान्नुपर्छ।
हजुर।
त्यस्तो अवस्थामा भारत कङ्ग्रेसलाई पुऱ्याइदिएको छ। कङ्ग्रेस मात्रै होइन, अहिले हामी शङ्काको उसमा छौँ। भोलि अमेरिकाले के गर्छ, चाइनाले के गर्छ, भारतले के गर्छ, तिनटैकै सन्देशमा स्पष्ट लेखेको छ। तपाईँहरू किन देख्नुहुन्न र त्यही चिज दोहोऱ्याएर हिँड्नुहुन्छ र तपाईँ गगनको कुरा गर्नुहुन्छ, बालेनको कुरा गर्नुहुन्छ, सुशीलाको कुरा गर्नुहुन्छ, देशको चाहिँ कुरा गर्नुहोस् न।
अनि देशकै कुरा गर्दाखेरिमा नेतृत्वमा उहाँहरू आउँदै हुनुहुन्छ। जस्तो बालेन शाह प्रधानमन्त्री बनिरहँदाखेरिमा भन्नेछु, या अब राष्ट्रपतिमा को भन्ने विषय पनि अहिले चर्चाको विषय बनेको छ। राष्ट्रपतिमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभयो कि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपति बनाऊ। अब महावीर पुनले पनि भिडियो एउटा बनाएर बरु सुशीला कार्कीलाई राष्ट्रपति बनाउँदा ठिक हुन्छ भन्ने आशय पनि व्यक्त गर्नुभएको छ। जहाँसम्म राष्ट्रपतिको कुरामा यहाँको विचार चाहिँ के हो?
होइन, घरमा आगो लाग्दैछ, छेउको घरमा आगो लागिसक्यो, तपाईँ चाहिँ हनिमुन मनाउँदै हुनुहुन्छ कोठा बन्द गरेर, तपाईँ नजले को जल्छ? तपाईँलाई सम्भोग गर्नलाई त्यो टाइम दिएको हो? तपाईँहरू मस्ती गर्नुहुन्छ। यो त के अहिले नेपाल के तपाईँहरूलाई चाहिँ मस्ती गर्ने टाइम हो यो? को राष्ट्रपति हुँदैन, को हुँदैन, पहिले प्रधानमन्त्री चाहिँ बनाउनुहोस् न। किन प्रधानमन्त्रीलाई ढिलो हुँदैछ? मेरो प्रश्न यो। तपाईँ कुनै पनि विश्लेषकले यो प्रश्न उठाएको छ अहिले तपाईँलाई?
छैन।
अनि गएर सोध्नुहोस् त, तिनीहरूसँग जवाब माग्नुहोस् न, मसँग किन माग्नुहुन्छ? मलाई त जवाब थाहा छ, म भन्दिनँ। त्यसै पनि मलाई यो बुढोलाई गोली हान्नुपर्छ भन्न थालिसकेँ। मैले के बिगारेको छु र मलाई गोली हान्ने? मैले भएको चिज भनिदिएको छु। ए आगो बल्दैछ घर खाली गर है भनेर भन्दाखेरि म दुश्मन भएँ? होइन, म त अब यहाँ म श्रीमतीसँग सुतिरहेको छु, पहिलो रात हो, आगो लागे लागोस् भनेर भन्छ भने उनीहरू नै मर्छ नि, म मर्दिनँ होला, म त माथि जाने बेला भइसकेको।
अनि तपाईँले भन्नुभयो त बस्नेज्यू, कारण पनि थाहा छ भन्नुभयो, बालेन शाहलाई प्रधानमन्त्री बनाउन ढिलाइ हुनु पछाडिको कारण के हो त त्यसो भए?
त्यो चाहिँ बालेनलाई सोध्नु। त्यो अरू विश्लेषक तपाईँकोमा एकदम 30 मार खान 30 मार खान्छन्। हेर्नुहोस् अघि उनीहरूको लक्ष्य के हो मलाई थाहा छैन। मलाई यही चिज म त्यसैले त शङ्काको कुरा आउँछ। केले रोकेको मलाई होइन, केले रोकेको छ मलाई एउटै प्रश्न दिनुहोस्।
शङ्काको कुरा के हो? यहाँलाई लागेको शङ्का चाहिँ के हो त भन्नुहोस् न त आज।
यो जवाब खोजेर अर्कोपल्ट आउँदाखेरि मकामा आउनु होला, यसले रोकेको भन्नुहोस्, अनि त्यसपछि कारण बताउँला। अहिले सबै रिजल्ट आइसक्यो, कसको कतिवटा सिट आइसक्यो, कुन क्लस्टरमा आइसक्यो, मान्छेले लुगा तयार पारिसके होलान्।
हो।
त्यो त सबैलाई क्यालकुलेसन छ। के त्यो चुनाव आयोगले मात्रै गर्न सक्ने हो र? सबैको हातमा मोबाइल छ, इन्टरनेट छ, गुगल छ, एकैछिनमा आउँछ। अनि उसलाई त्यो अहिले ल जसले जसले जितेको छ तपाईँ पार्टीका सभापतिहरूलाई अध्यक्षहरूलाई फोन गरेर नाम दिनुहोस् हामी र मान्छे लिएर आउनुहोस्, हामी बाँडिदिन्छौँ के अरे प्रमाणपत्र हुने। त्यसलाई 12 दिन लाग्छ।
अनि गौरीबहादुर कार्की आयोग चाहिँ काउसो भएको हो कि यो आयोगको प्रतिवेदनको विषय पनि यो विलम्बको विषय हो?
ह्या तेरिका यस्ता भडुवा चिज कुरै नगर्नुहोस् मसँग। देश कहाँबाट कहाँ पुगेछ तपाईँलाई गौरीबहादुरले त्यो 76 जनाको ज्यान ल्याउँछ, त्यो नोक्सान पुरा गर्छ, त्यो सबै यो सबै नाटक हो, षड्यन्त्र। म त डे वानदेखि भन्दैछु। अनि यस्ता फोकटिया कुरा उठाएर मेरो दिमाग किन तताउनु?
होइन, आयोगको प्रतिवेदन पनि त आउनुपर्ने होला नि बस्नेज्यू।
ह्या तेरिका त्यसको ट्रायल त बिबिसीको त सुनिहाल्नु देखिहाल्नुभयो नि। अनि बिबिसीकै अर्को अलिकता एडभान्स रूप होला, अरू के होला? तपाईँले शेरबहादुरको ठाउँमा गगन भेट्नुभयो, कङ्ग्रेसलाई कहीँ भेट्नुहुन्छ? बिबिसीको डकुमेन्ट्री तपाईँले सुनिसक्नुभयो, अब किन तपाईँलाई चाहिँ गौरीबहादुरको चाहियो?
हो। होइन, मलाई चाहिएको होइन, आम जनताहरूलाई चाहिराखेको छ नि त। गौरीबहादुर आयोगको
ए बाबा, जनताले तिमीहरूलाई प्राइम मिनिस्टर दिइसक्यो, त्यो प्राइम मिनिस्टरले 12 दिन कसले रोकेको छ त्यो चाहिँ खोज न। तिमीहरूलाई त प्राइम मिनिस्टर भोलिदेखि काम गर्ने, अहिले रातिदेखि काम गर्ने प्राइम मिनिस्टर यत्रो 2/3 दिएको छ, सबैले खनाइदिएको छ, त्यसलाई चाहिँ रोकेको छ। केले रोकेको छ त्यो चाहिँ गएर अब गएर घेर न, सुशीलालाई घेर र के अरे रामचन्द्रलाई घेर, किन चाहियो हाम्रो प्राइम मिनिस्टर अहिले चाहियो भन्न किन सक्दैन जनता? यत्रो परिवर्तन ल्याउने जनता के पानी मरुवा छ हाम्रो नेपाली? कि यो एउटा के अरे उही 23 गते चाहिँ सुदन गुरुङले पानी बाँड्दाखेरि त्यसमा केमिकल थियो र गएर भत्काउन थाले केटाहरू भनेर जुन एउटा कुरा उठेको थियो, के सबैलाई चाहिँ केही भाङ खुवाइदिएर अहिलेसम्म त्यसको नसा छुटेको छैन, चुनाव हालिसक्यो, तिमीहरूको रिजल्ट आइसक्यो, तिमीहरू चाहिँ सुतेकै सुतै छौ, जनता ठगाइमा परिराखेको छ, त्यसको पो पिर हो त। अनि यी फ्याङ्टाहरूको कुरै नगर्नुहोस्।
अब के हुन्छ त देशमा त्यसो भए? अन्तिममा भन्नुहोस् न, देशमा अब के हुन्छ? अब बालेन शाह प्रधानमन्त्री बनिराखेका छैनन्, उनी अब प्रधानमन्त्रीको लागि अन्तिम तयारीमा छन्, सबै कुरा आइसक्यो, मत परिणाम आइसक्यो, अब बालेन शाह प्रधानमन्त्री हुने स्योर सर्ट भइसक्यो, अब केमा चाहिँ गाँठो अड्किराखेको छ? अब के होला?
अब यस जति ढिलो गर्छ तपाईँ कहिले सुदनको कुरा के अरे स्वर्णिमको कुरा निकाल्नुहुन्छ, कहिले अर्कोको कुरा निकाल्नुहुन्छ, यी फोकटमा बसेर कामै नभएको, हामी नेपालीको त्यसै काम छैन, गफै गरेर खानु छ। म त 80 वर्ष त गफै गरेर खाएँ नि त, अब त कमसेकम मलाई आराम दिनुहोस्, यो गफ नगर्नुहोस् बेकारको, गफ गर्ने अरू विश्लेषक थुप्रै छन्।
के हुन्छ भन्नुहोस् न त अब देशमा?
जे हुन्छ पशुपतिनाथलाई थाहा छ कि बालेनलाई थाहा छ कि सुशीलालाई थाहा छ कि रामचन्द्रलाई थाहा छ। रामचन्द्रलाई पनि थाहा छैन होला, सुशीला र बालेनलाई र रविलाई राम्ररी थाहा छ, उनीहरूलाई गएर लिनुहोस्। अब 12 दिन प्राइम मिनिस्टर हुँदैन, इन्टरभ्यू त दिन्छन् होला नि त, जानुहोस् न के काम छ तिनीहरूको। आगो बलेको हेर्छ, गरिबीमा भोके नेपाली मरेको हेर्छन् होला, अनि बाँसुरी बजाएर बस्छन् होला नेरो जस्तै।
होइन, दुई बहुमत दुई तिहाईको सरकारलाई अब संविधान संशोधनदेखि लिएर आएर धेरै काम गर्ने अवसर पनि त छ नि त, गर्ला नि त बालेन शाहले।
होइन, फेरि गजब कुरा गर्नुहुन्छ यार। तपाईँ बिहा गरेर ल्याइसक्नुभयो, स्वास्नी चाहिँ 12 दिन अर्कासँग सुत्न पठाउनुहुन्छ भने अनि त्यो स्वास्नीसँग तपाईँ सुत्नुहुन्छ? कस्तो केटाकेटी कुरा गरेको तपाईँ, रिस चाहिँ नउठाउनुहोस् न।
होइन, भोलि नै भइहाल्छ कि बालेन शाहको नियुक्ति प्रधानमन्त्री हो।
भयो भने हाम्रो कुरा सुनेछ भनौँला, नभएदेखि त्यो के अरे चुनाव निर्वाचन आयोगलाई कारवाही गर्नुपर्छ। यस्तो इरिस्पोन्सिबल दिनुहुन्छ 21औँ सदीमा? जुन देशमा 28 घन्टामा सरकार परिवर्तन हुन्छ, देशमा आगो लागेर चाहिँ हाहाकार हुन्छ, त्यसमा चाहिँ तपाईँलाई 12 दिन लाग्छ प्रधानमन्त्री बनाउनलाई। त्यही फुर्ती देखाउनुहोस् न यहाँ। अहिले राति म अगर देशमा मेरो भनेको चल्ने भए म आज राति नै बालेनलाई चाहिँ शपथ खुवाइदिन्थेँ, मन्त्री पछि बनाउँदै गर्थ्यो, कमसेकम उसको हातमा के अरे सरकार त हुन्थ्यो, पावर त हुन्थ्यो। अहिले सुशीलाले सही गर्नुपर्छ, बालेनले सही गर्दैन। एउटै भए त बाँकीले त चलाइहाल्थ्यो नि, अरू चिज हुँदै गर्थ्यो। बालेनलाई चाहिँ प्राइम मिनिस्टर बनाउनु नि हिम्मत किन सक्दैन? यो 21औँ सदीमा तपाईँ 2/3 इम्पोसिबल कुरा चाहिँ गर्न सक्ने अनि यो पोसिबल कुरा चाहिँ गर्न नसक्ने हो भने अनि तपाईँ हामी लाठी होइन भने।
होइन, तपाईँलाई थाहा छ कि बस्नेज्यू, कारण भनिदिनुहोस् न त हामीलाई। तपाईँलाई थाहा छ आज किन यो गाँठो अड्किराखेको छ?
ह्यात्तेरिका, म एउटै चिज कति भन्नु, अब मलाई किन सबै गोली हान्नुपर्छ भन्छन्। अब मलाई गोली हान्नुभन्दा पनि बालेनलाई कसले रोकेको छ त्यसलाई गएर सोध्नुहोस्, मैले रोकेको होइन। आज म चकित परेँ भनेको यो चिज मैले 5 गते भनेर सुनेको थिएँ, चैतको 5 गतेसम्म लाग्छ भने यो पनि बेसी भयो भन्ने मान्छे म हुँ।
हजुर।
आज दोस्रो हप्ता भनेको अर्को एक हप्ता थप्यो। अनि यो के हो? यो कि बालेनलाई प्राइम मिनिस्टर हुन नदिन खोजेको हो कि? तपाईँहरू त्यही शङ्का गरिराख्नुहुन्छ। म किन त्यो सस्तो बहसमा जाउँ भन्नुहोस् त महेश भाइ, म किन जाउँ? यो काम तपाईँहरूको हो, यस्तो काम नलाग्ने बहस चलाएर तपाईँहरूलाई काम चला।
होइन, तपाईँले त पूर्वानुमान गर्न सक्ने व्यक्तित्व हो नि त।
मलाई
बालेन शाह आज प्रधानमन्त्री हुन के कारणले विलम्ब भएको छ भन्ने यहाँलाई लाग्छ?
त्यो चाहिँ मैले बालेनलाई सुन्नु त्यो त्यही भयो त म आश्चर्य मान्दैछु त, त्यसैले त षड्यन्त्र छ भन्दैछु त। केले रोकेको छ? त्यो एउटा रिपोर्ट तयार छ, सबैलाई थाहा छ। तपाईँ फ्ल्यास गर्दै हुनुहुन्छ आफ्नो विज्ञप्ति, तपाईँ टिभीमा चाहिँ तपाईँ फ्ल्यासमा चाहिँ हेडलाइन न्युज दिनुहुन्छ, यति आयो यति आयो यो आयो भन्नुहुन्छ। तपाईँ सरकार गठन गर्न चाहिँ 12 दिन लाग्छ। के छ? एक माना सरकार होइन, 2/3 सरकार छ।
अब हिजो राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले शपथ खाए, अब बालेन शाहको पालो होला नि त।
अब त्यो चाहिँ तपाईँ जान्नुहोस्। आज फेरि तपाईँले राष्ट्रिय सभाको कुरा उठ्दाखेरि त्यहाँ के अरे त्यो के एकजना बुढा छन् नि एमालेको, महन्त ठाकुरको, सुनिलको, अर्को एकजना छन् होइन एमालेका, तिनीहरूको कुरा सुन्दाखेरि त रौँ पनि झर्केर आउँछ।
महन्त हजुर,
त्यस्ताको कुरा नगर्नुहोस्। यस्ता मूर्खहरूको हातमा हाम्रो देश रहेछ र बेदरामको उही रिसाउँदै थिए, उही ओली अर्को ओलीको रूप देखाउँदै थिए।
बेदुराम भूषालको कुरा गर्नुभयो क्यारे?
रसी जल गई मगर ऐठन नै गई भने जस्तो जलेर देश कहाँ पुगिसक्यो। अझ पनि तपाईँ यस्ता यी सबै देश भणुवाहरू हुन्, भणुवाहरूबाट छुटकारा पाएको थियो भनेर 24 गते म खुसी भएको थिएँ, हिजो पनि खुसी भएको थिएँ। अब दुई तिहाई ल्यायो भनेको अझै भणुवाहरूकै राज रहेछ त, अनि हामीले के आश गर्नु?
हस्, समय र संवादको लागि धन्यवाद छ बस्नेतज्यू।
धन्यवाद।